फेरि म एकखेप फेरि अलिक सेलिएपछि फेरि फ्राई गर्नेछु। त्यसो गरेपछि चाहिँ भित्रसम्म पाक्छ नि साथीहरू। अगाडि ल्याएको, अलिक अगाडि ल्याउ न, अगाडि। अमनलाई लिनु पठाएँ, उसको ट्रली चाहिँ दुईवटा होला नि त। अरू सामान चाहिँ सबै पोस्ट अफिसको थ्रु पठाएको छ। Hello everyone, good morning साथीहरू। म चाहिँ यहाँ बिहानै आज लुगै सिलाउँदैछु। बिहानै भन्दा पनि अहिले त 11 बज्न आँटिसकेको छ। अघि उठेकोदेखि आज म लुगा नै सिलाइरहेको छु हो। अनि किन सिलाइरहेको छु भन्दाखेरि चाहिँ नि मेरो छोरीको रुमको लागि चाहिँ यो पर्दा सिलाउँदैछु, नेट सिलाउँदैछु। पाक्योङको घरमा लगाएको थिएँ, अन्त अस्ति चाहिँ मैले धोएर चाहिँ लिएर आएको थिएँ नि त यहाँ। अन्त मैले चाहिँ के गर्दैछु भन्दा चाहिँ फिता लाउने काम गर्दैछु साथीहरू। अनि आज चाहिँ एउटा खुसीको कुरा पनि छ, के हो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो छोरी पनि घर फर्केर आउँदैछ। अन्त छोरीकै रुममा लाउनुको लागि चाहिँ बिचमा नेट लगाएको छुइनँ नि त मैले नानीको रुममा चाहिँ। अनि त्यस कारणले चाहिँ नानीको रुममा लाउनु लागि चाहिँ यो पर्दा सिलाउँदैछु। अनि मेरो छोरी चाहिँ अहिले भर्खर बागडोग्रा एयरपोर्ट आइपुगिसकेको छ। र अनि साथीहरू अर्को खुसीको कुरा चाहिँ के हो भन्दा चाहिँ मेरो छोरीले मास्टर्स सकेर फर्केर आउँदैछ साथीहरू। अनि भरे चाहिँ म खानाहरू पकाउँछु नानीको लागि, उसको फेभरेट अस्तिको जस्तै के के चिज हुन्छ तपाईँलाई म भरे देखाउने छु। साथीहरू बल्ल सिलाइसकेँ, हेर्नुहोस् न। आम्मामामामा, ए एउटा दुईवटा, यो बेल्ट बनाउनु टाइम लाग्यो नि मलाई साथीहरू। अब चाहिँ म लाउने छु नानीको रुममा, तपाईँलाई देखाउने छु है। चिसो चिसो भइरहेछ हौ, चिसो मौसम भएर चिसो बढ्नु थाल्यो साथीहरू। ल साथीहरू अब चाहिँ म लाउने छु रुममा लगेर। छु ए नानीको रुममा चाहिँ मैले यो येल्लो मात्रै छ नि त बाक्लो पर्दा। अनि अब चाहिँ म मोटोमा यो पातला पर्दा लाउने छु। रुमहरू चाहिँ मैले हिजो मिलाइदिइसकेको छु। डेन्टीको पनि कपडाहरू चेन्ज गरिदिएँ। अब चाहिँ म यो पर्दा लाउने छु, पर्दा लगाइहाल्ने छु, त्यहाँदेखि चाहिँ म तपाईँहरूसँग भेट्नेछु। हेर्नुहोस् मैले लगाइ पनि सकेँ पर्दा। यो येल्लोसँग चाहिँ ठिक्कै यो येल्लो येल्लो परेको छ नि त, अफ वाइट नेट टक्कै राम्रो देखियो, हेर्नुहोस् न साथीहरू। बेडसिट चाहिँ सफै छ, अस्ति मैले ओछ्याएकोदेखि यहाँ कोही सुतेको पनि छैन, त्यस कारणले चाहिँ म यहाँ चाहिँ त्यो धुलो चाहिँ म भ्याक्युमले निकालिदिनु पर्यो। साथीहरू मजाले धुलो निकालिदिएँ। अब चाहिँ यहाँ भुइँ अलिकति भ्याक्युम गर्छु। हुन त हिजो पनि सफा गरेको कि, र पनि अलिकति गर्नु पर्यो। साथीहरू जाडो भएर चाहिँ यहाँ अमनलाई चिया बनाइ मागेर चिया पिउँदैछु है साथीहरू। साथीहरू हिजो चाहिँ मेरो बिहे पाक्योङ जानुभएको थियो, अन्त उहाँले चाहिँ यहाँ के के ल्याउनु भएको छ हेर्नुहोस् न। अहिलेको सुन्तला यो चाहिँ बाटोमा बेच्दै थियो अरे, त्यहाँबाट ल्याउनु भएको रहेछ। पम्सी हिजो पनि खायौँ हामीले अलिकति हो। अन्त यो सुन्तला चाहिँ नानाले पठाइदिनु भएको अरे, मुनु दिदीले। अनि यो चाहिँ मुनु दिदीले पठाइदिनु भएको। कत्रो कत्रो अम्बक छ हेर्नुहोस् न, अम्बक हेर्नुहोस्, यो सबभन्दा ठुलो अम्बक, अलिक अरू चाहिँ सानो सानो। तर हेर्नुहोस् न यो फ्रुट फ्लाइस, यो भुसुना कति साह्रो उठेको हेर्नुहोस् न तर यो फ्रुट्सहरूमा। अनि यो भुसुनाको लागि चाहिँ अब यो फ्रुट्सहरू सबै बाहिर बाल्कनीमा राखिदिनु पर्यो। अब चाहिँ बिस्तारै बिस्तारै कामहरू सक्दै जान्छु साथीहरू। त्यहाँदेखि चाहिँ नानी आउँछ, नानीको लागि खानाहरू बनाउँछु। फर्स्टमा चाहिँ नुहाउँछु साथीहरू, टाउको पुरा चिलाइरहेछ। अन्त धुलोको काम सकिहालेँ, अब चाहिँ मजाले नुहाउने छु।
साथीहरू, मेरो छोरीको फेभरेट सब्जी तपाईँहरूलाई अस्तिको भ्लगमा पनि देखाएको थिएँ। सिस्नु पकाउनु लागि सिस्नु केलाइराखेको छु। अनि सुँगुरको मासु पकाउन आँटेको छु। अनि सुँगुरको खुट्टाको चाहिँ अचार बनाइदिन्छु, तर अहिले चाहिँ यो पकाउँदिनँ, भरे बेलुका भएसम्म पकाउँछु, होइन भोलितिर बनाएर खुवाउने छु। आज चाहिँ यो बनाउने छु साथीहरू। नानीले अस्ति नै मलाई भन्दै थियो नि त, सुँगुरको खुट्टा खानु पुरा मन परिरहेछ आमा भनेर लिएर राखेको छु, मजाले बनाउँछु। मासु पनि काटिसकेँ, यहाँ धुँदैछु।
साथीहरू। अब म चाहिँ यो मासुलाई म्यारिनेट गर्न आँटेको छु। के के लाउँदैछु तपाईँलाई देखाउने छु। यो चाहिँ तिल लाउँदैछु, चिल्ली पाउडर, हर्दी, कर्नफ्लोर, नुन, अलिकति food colour, all purpose seasoning अलिकति। अब चाहिँ म सबै फिट्ने छु, निकै फिटिसकेको छु। अब यसमा अलिकति भेनिगर एड गर्दैछु, भेनिगर अलिकति लगाएँ। अब एकछिन छोपेर राख्नेछु साथीहरू। साथीहरू, अब चाहिँ म फ्राई गर्नेछु। अन्त किन चाहिँ यति छिटो गर्ने भन्दाखेरि चाहिँ नि नानी चाहिँ अझै आइपुग्नु टाइम लाग्ने रहेछ, किन भन्दाखेरि चाहिँ ऊ हाइवेमा आउँदै रहेछ अहिले हो, आइपुग्नु अझै 2-3 घन्टा जस्तो लाग्ने रहेछ। अनि म र अमन चाहिँ भोक लागिसकेको छ, त्यस कारणले चाहिँ खाना खाइहालौँ भनेर चाहिँ एक दुईवटा चाहिँ फ्राई गरिहाल्नेछु। सिस्नु चाहिँ पाकिसकेको छ साथीहरू, तेल पनि खारिसकेको छ साथीहरू। अब एकछिन छोप्नेछु धिमी आँच गरेर साथीहरू। अब यसलाई म निकाल्छु, फेरि म एकखेप फेरि अलिक सेलिएपछि फेरि फ्राई गर्नेछु। त्यसो गरेपछि चाहिँ भित्रसम्म पाक्छ नि साथीहरू। अहिले फेरि अर्को फ्राई गरेँ, यो फ्राई गरेर निकालेपछि चाहिँ फेरि म यो फ्राई गर्नेछु। अब यसमा चाहिँ म सिस्नु झाँट्ने यो लगाइसकेको छु। हेर्नुहोस् प्याज र लसुन साथीहरू, अब यो पनि रेडी भयो। अब यो निकाल्दैछु। अब चाहिँ यो सेलिसकेको छ, फेरि एकपल्ट फ्राई गर्नेछु। डबल फ्राई गरेपछि चाहिँ मजाले पाक्छ भित्रसम्म नै। साथीहरू, सिस्नु पनि रेडी भयो।
साथीहरू, अहिले चाहिँ खाना पनि खाइसकेँ मजाले। त्यहाँदेखि चाहिँ यहाँ सुन्तला खाँदै घाम ताप्दै बसिरहेको छु साथीहरू। सुन्तला हो,
खाएँ, मेरो नेल पनि उक्काइदिएँ साथीहरू, नेक्स्ट टाइम युज हुनुहुन्छ नि त। अम्बक पनि सुकाइरहेको छु यहाँ घाममा।
साथीहरू, नानी त हेर्नु नि झन्डै 5 पो बज्नु आँटिसक्यो आइपुग्दा त, हेर्नुहोस् न 5 बज्नु आँटेको छ।
मैले चाहिँ सोचेको थियो 4 बजी चाहिँ आइपुग्छ होला भनेर सोचेको त, किन बिहान 11 बजी चरेको, रात परिसक्यो। हेर्नुहोस् न बाहिरको मौसम नि, अघि नै आइपुग्ने थियो, आइपुग्नु छैन हो। उसको आपाचाले चाहिँ म के पो थियो हेलिकप्टर बुक गरिदिन्छु, किनभने अस्ति डिसेम्बर 1 तारिकदेखि चाहिँ हेलिकप्टर पनि सुरु भयो नि त, प्यासेन्जर चलाएर चाहिँ अहिले बागडोग्रा टु गान्तोक आउँदैछ नि त हो। अनि उसको पापाचाले चाहिँ हेलिकप्टर बुक गरिदिन्छु, 5 घन्टा किन गाडीमा ट्राभल गर्नु समस्या हुन्छ, अनि घरको गाडी जाँदा पनि खर्च त्यति नै हो भनेर भन्यो हो। नानीले फेरि which ride book गरेर आउँछु भन्यो कि, त्यही कारण मान्दै मानेन हेलिकप्टरमा चढेर आउनु भनेको त। अलिक अगाडि ल्याएको, अलिक अगाडि ल्याउ न अगाडि। आइपुगेँ साथीहरू, पर चर्चको छेउदेखि चाहिँ गाडी रिजर्भ गरेर आएको साथीहरू। अमनलाई लिनु पठाएँ, उसको ट्रली चाहिँ दुइटा होला नि त।
अरू सामान चाहिँ सबै पोस्ट अफिसको थ्रु पठाएको छ। रात पर्नु आँटिसकेको छ कि मैले छाला चाहिँ बाक्लो बनाएर आउनै पुरा जाडो छ भनेको थिएँ मैले अस्ति, ए अघि हिजो अस्तिको दिन। किन भन्दाखेरि चाहिँ नि अस्ति अगस्तमा आउँदा पनि पुरै तातो लुगा लगाएर घरमा बसेको थिएँ नि त। अनि के पो थियो, अहिले झन् विन्टरमा आउँदैछ, अन्त छाला चाहिँ बाक्लो बनाएर आउनै भनेको थिएँ मैले। ल साथीहरू, अहिले चाहिँ म यहाँ रामेन पकाउँदैछु साथीहरू। छु संसारको जुनजुल भोटो। अब चाहिँ नानीको लागि मासु फ्राई गर्दैछु साथीहरू। सिस्नो पनि तातिसकेको छ। अब रामेन चाहिँ मेरो बीको लागि बनाएको। यहाँ मेरो बी पनि आइपुग्नु भयो नि त उसको छोरीको स्वागतमा, त्यही कारण चाहिँ रामेन बनाइदिएको। हेर्नुहोस् न साथीहरू। सिस्नो तात्यो, अब चाहिँ भात पकाइदिन्छु।
मिठो भयो नानी? खाना मात्रै खिचेको नि। मिठो भयो नानी? आपालाई मिठो भयो रामेन? मुख पनि लिपस्टिक लगाएको जस्तो भएछ तपाईँको त।
दुईजना बाबु छोरीहरू भिआइपीहरू हो नि त। हैया साथीहरू, अब चाहिँ मेरो भ्लग पनि अन्त गर्न चाहन्छु। Thank you so much for watching.